मैले त्यति बेला 14वटा कोठीहरूको अनुगमन गरेको थिएँ।
बलरामपुर भन्ने ठाउँमा मलाई बेचिदियो।
फल्ना चौकीको नम्बर हामीले थाहा पायौँ भने हाम्रो चेलीबेटी रोक्न सकिन्छ।
खासामा लगेर म काममा लगाइदिन्छु भनेर यताबाट लिएर जाने र त्यो चेलीसँग उसले चाहिँ काममा लगाइदिए बाबु 10-8 हजार रुपियाँ त्यो दलालले खाने।
पश्चिमाञ्चलको पहाडकी यी चेली जसलाई आफ्नै श्रीमानले भारतमा बेचिदियो।
त्यो सुनौल बार्डरमा अनि यसो चेकिङ थियो, चेकिङमा अनि सोध्नुभयो पुलिसहरूले, अनि मैले भने नि श्रीमान हुन्छ हामी जानै लाग्यो भनेर। अनि उहाँले श्रीमान भनेपछि अनि उहाँले केही रोक्ने कुरा नि भएन। अनि पछि गएर मलाई बलरामपुर भन्ने ठाउँमा मलाई बेचिदियो एउटा होटलमा।
6 महिनामै बुबा र आमालाई दुर्घटनामा गुमाएकी यिनले कष्टसाध्य बाल्यकाल गुजारिन्। कलिलै उमेरमा काका काकीको जबरजस्तीले विवाह पनि गरिन्। तर विवाह गरे लगत्तै श्रीमानले नै भारतमा यौन दासीका रूपमा बिक्री गरिदियो। एक वर्षसम्म नारकीय जीवन भोग्दै गर्दा ग्राहक बनेर आएको नेपाली नागरिक भीमबहादुर चौहानले यिनलाई मुक्त गरायो, जसको भर परेर यिनी नेपाल आइन्, तर ऊ पनि निर्मम अपराधी ठहरियो। चौहानले कपिलवस्तु आफ्नो घरमा यिनलाई दिनभरि खेतीको काममा लगाउँथ्यो भने राति यिनका लागि ग्राहक खोज्थ्यो।
दिनभरि आफ्नो खेतमा काम गर्न लाउँथ्यो। जब नाइट टाइममा आफैले भयो अनि उसका दाजुभाइ हुन्छन् अनि उनीहरूले मसित दुर्व्यवहार गर्नुभयो। अनि त्यहाँबाट भएन भनेर गाउँका उसित उनीहरूलाई पैसा दिएर पनि मसित दुर्व्यवहार गर्ने इच्छा राखेर गरे पनि मलाई यस्तोसम्म गरायो कि जस्तै मलाई बेचिएको र मलाई त्यो कोठीमा गर्न लगाएको धन्दा जस्तै मलाई गर्न लगाइयो त्यहाँ।
अहिले 23 वर्षको मझधारमा यात्रा गरिरहेकी यिनले जीवनमा केसम्म भोगिनन्। बाबुआमाको ममताको अनुभूतिसम्म नगरेकी यिनले कल्पनै नगरेको नारकीय जीवन गुजारिन्। बाँच्ने सबै आशा गुमाएकी भए पनि अचेल भने जीवनप्रति निकै आशावादी देखिन्छन्। त्यति मात्र होइन, आफूले जस्तो कष्ट अरूले भोग्नु नपरोस् भनेर मानव बेचबिखन विरुद्धको अभियानमा क्रियाशील हुने तर्खरमा छिन्।
बाँच्दिनँ कि जस्तो हुन्थ्यो, कहिले मर्न पाइने हुन्थ्यो जस्तो हुन्थ्यो मलाई फिल। तर यहाँ आएपछि मलाई म किन मर्ने जस्तो हुन्छ। अब म पनि आफूले जस्तै भोगे पनि मैले यहाँ मायालु प्रवेश भएको छु। एकदम आत्मविश्वास भएर आउँछ कि म आफूले जस्तै अरू दिदीबहिनीहरूलाई पनि उद्धार गर्न सक्छु कि जस्तो मलाई भावना आउँछ।
अतीतको कहाली लाग्दो जीवनलाई बिर्सदै सुन्दर जीवनतर्फ अग्रसर भइरहेकी यी चेली अहिले शान्ति पुनर्स्थापना गृहमा आफूलाई सम्पूर्ण रूपमा सक्षम बनाउन दत्तचित्त छिन्। यिनी जस्तै हजारौं चेलीहरूको जीवनमा परिवर्तन ल्याउन सफल शान्ति पुनर्स्थापना गृह विक्रम सम्वत 2050 सालमा स्थापना भएको हो। शान्ति पुनर्स्थापना गृह मार्फत 27,261 भन्दा बढी महिला र बालबालिकाहरू लाभान्वित भइसकेका छन्। ललितपुरको ठेचोमा कार्यालय रहेको पुनर्स्थापना गृहले चेलीबेटी बेचबिखन गर्ने 42 जना दलाललाई कानुनको कठघरामा पुर्याइसकेको छ। त्यस्तै 1282 जना महिलाहरूलाई उद्धार गरिसकेको छ। 1800 भन्दा बढी महिलालाई आय आर्जनमूलक सिप सिकाएर स्वावलम्बी बन्न अभिप्रेरित गरेको गृहले 1400 भन्दा बढी महिलालाई अनौपचारिक शिक्षा कार्यक्रम मार्फत साक्षर पनि बनाएको छ। त्यसैगरी भारत र चीनसँग सीमा जोडिएका विभिन्न नाकाहरूमा शाखा कार्यालय तथा परामर्श केन्द्रहरू सञ्चालन गरी मानव बेचबिखन विरुद्ध क्रियाशील छ। यस गृहकी संस्थापक शान्ता सापकोटाले तत्कालीन अवस्थामा मुम्बईका कोठीहरूमा नेपाली चेलीहरूको दर्दनाक अवस्था देख्नुभयो। सापकोटाले चेलीहरूको कहालीलाग्दो अवस्था देखेपछि संस्थागत रूपमा बेचबिखन विरुद्ध काम गर्नुपर्ने आवश्यकतालाई मध्यनजर गर्दै शान्ति पुनर्स्थापना गृहको जन्म हुन पुग्यो।
म 89मा चाहिँ मेरो एकजना ब्रिटिस साथीले मलाई इन्डियामा बोलाउनु भयो। मैले त्यति बेला 14वटा कोठीहरूको अनुगमन गरेको थिएँ। त्यतिखेर मैले यहाँ बौद्धको एउटा सानी 14 वर्षकी छोरीलाई भेटेँ। त्यो नानी त्यहाँ पुगेको 2 हप्ता मात्रै भएको थियो। सायद तर्सेर डराएर पनि त्यो दृश्य देखेर पनि त्यो नानी त्यति व्याकुल भएको हुनसक्छ। अनि त्यो देखेपछि त झन् मलाई त मेरो छोरीको याद आयो र मेरो आफ्नो बाल्य अवस्था मैले सम्झेँ, ओहो मेरो बाल्य अवस्थामा मलाई यो भएको भए के हुन्थ्यो। अनि मैले निर्णय गरेँ कि म मेरो दिलो ज्यानले जे सक्छु, मेरो दिलो ज्यानले म यो नानीहरूलाई रेस्क्यु गर्छु।
ललितपुरको ठेचोमा कार्यालय स्थापना गरी चेलीबेटी बेचबिखन विरुद्ध कार्य गर्न थालेपछि यसलाई थप प्रभावकारी बनाउन विभिन्न जिल्लामा शाखा कार्यालयको आवश्यकता खड्कियो। जसअनुरूप कैलालीको धनगढी, कपिलवस्तुको कृष्णनगर, सिन्धुपाल्चोकको तातोपानी लगायतका नाकाहरूमा शाखा कार्यालय तथा परामर्श केन्द्रहरू स्थापना भए। यसरी सीमा नाकाहरूमा स्थापना गरिएका परामर्श केन्द्रहरू मार्फत भारत र चीन जान लागेका महिलाहरूलाई आवश्यक सोधपुछ तथा परामर्श दिने गरिन्छ।
पिआरसीबाट सोधपुछको फारम छ एउटा, अनि त्यस फारममा भर्नु पर्दाखेरि चाहिँ हामी जुन उता सिन्धुपाल्चोकभन्दा बाहिरको व्यक्तिहरूलाई चाहिँ वान डे पास दिने गरेछ मित्र युवा क्लबबाट, यता तातोपानीकै मित्र युवा क्लबबाट। अनि त्यो क्लबमा वान डे पास लिन आउँदाखेरि हामी त्यो फारममा जस्तै शङ्का लागेको दिदीबहिनीहरूलाई सोध्छु, अनि सोद्धाखेरि चाहिँ उहाँहरूले भन्नुहुन्छ हामी खासा जाने अनि किन जाने भनेर हामी त्यतिखेर प्रश्न गर्छौँ। अनि कसैले चाहिँ सिधै अब म होटेलमा काम गर्नु जाने भनेर भन्नुहुन्छ, कसैले चाहिँ ढाँटिराखेको हुन्छ तर ब्याग चाहिँ एकदम ठुलो हुन्छ।
जोखिममा रहेका चेलीहरूलाई थप परामर्श तथा आवश्यकता अनुसारको पुनर्स्थापना शान्ति पुनर्स्थापना गृहले गर्दै आएको छ।
हाम्रो चाहिँ यो रेस्क्यु गरेर ल्याएको बहिनीहरूलाई चाहिँ यो सुताउने हाम्रो रुम हो होइन। अनि उहाँहरू बहिनीलाई चाहिँ यहाँ सुताउँछौँ। कुनै दिन 3 जना भयो भने हामी चाहिँ तल पनि सुत्छौँ, त्यो कोठामा पनि खाट छ, अरू डसनाहरू यहाँ पनि छ होइन। अनि उहाँहरू बहिनीलाई चाहिँ यहीँ सुताउने गर्छौँ, अनि हामी पनि उहाँहरूसँगै सुत्छौँ।
सकेसम्म त हामीले उसको घरमा पुनर्स्थापना गर्ने नै हाम्रो अन्तिम ऊ हुन्छ। उनीहरूले चाहिँ अब आर्थिक समस्याका कुराहरूदेखि लिएर कहिलेकाहीँ अब घरमै लग्न नसक्ने अवस्थाहरू हुन्छन्। हामीले त्यसमा उनीहरूको चाहिँ अब सामाजिक वातावरणले गर्दा पनि उनीहरू घर जान नसक्ने अवस्था हुन्छन्। त्यो कारणले गर्दा पनि हामीले पुनर्स्थापना गर्ने गरेका छौँ।
जोखिममा रहेका चेलीहरूलाई सिमानाबाट फर्काउनु वा कोठीहरूबाट उद्धार गर्नुले मात्र बेचबिखनमा न्यूनीकरण हुन सक्दैन। बेचबिखनमा पर्ने वा पारिने सामाजिक आर्थिक पक्षहरूलाई सम्बोधन गर्न सकिँदैन तबसम्म चेलीबेटी वा मानव बेचबिखन विरुद्धको अभियान सार्थक बन्न सक्दैन।
मैंने देखा यहाँ पे कि जो एनजीओ काम करते हैं उनको गार्जियन को सौंप देते हैं, 2-3 दिन 4 दिन बाद 1 महीने बाद फिर वो लड़कियां वापस चली जाती हैं।
जबसम्म आर्थिक रूपमा आत्मनिर्भर र शिक्षित बन्ने अवस्थाको सिर्जना हुँदैन तबसम्म महिला बेचबिखनलाई न्यूनीकरण गर्न सकिँदैन। यो जबरजस्त तथ्यलाई आत्मसात गर्दै शान्ति पुनर्स्थापना गृह आय आर्जन तथा अनौपचारिक शिक्षा लगायतका क्षेत्रमा पनि क्रियाशील छ।
बोर्डर क्रस गर्दै गर्दा रोक्छौँ अनि त्यसपछि उनीहरूले सोध्छन्, ल तपाईँले हामीलाई क्रस गर्न जानको देखि त जोगाउनुहुन्छ, तर त्यसपछिको वैकल्पिक उपाय चाहिँ के दिनुहुन्छ त जसले गर्दा हामी समाजमा सस्टेन हुन सक्छौँ, जीविकोपार्जन गर्न सक्छौँ। अनि त्यही कुरालाई परिपूर्ति गर्नको लागि शान्ति पुनर्स्थापना गृहले यो आइजिपी इन्कम जेनेरेसन प्रोग्रामहरू हामी उनीहरूलाई उपलब्ध गराउँछौँ।
आय आर्जनमूलक कार्यक्रम अन्तर्गत कैलालीमा बङ्गुर पालन तथा अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन गरिएको छ। अनौपचारिक शिक्षाले गर्दा अधिकार तथा बेचबिखन विरुद्धमा क्रियाशील हुन आफूहरूलाई निकै सजिलो भएको अध्ययनरत महिलाहरू बताउँछन्।
हाम्रो चेलीबेटी किनभने भन्सार क्रस गरिरहेछ भनेपछि अहिले त हामी मोबाइल नम्बर पनि टिप्न जानेको छौँ, किनकि फल्ना चौकीको नम्बर हामीले थाहा पायौँ भने हाम्रो चेलीबेटी रोक्न सकिन्छ।
धेरै कुरा सिके जस्तो लाग्छ। कहीँ जाँदा कुनै बाटोमा कुन ठाउँमा जाने हो, कसरी जाने हो, त्यो साइनबोर्ड राखेको हुन्छ, त्यो साइनबोर्ड पढ्न सकिन्छ।
आय आर्जन कार्यक्रम अन्तर्गत कैलालीको मालाखेती र गेटा गाविसमा 70 युवती तथा किशोरीहरूका लागि बङ्गुर पालन कार्यक्रम सञ्चालन गरिएको छ। बङ्गुर पाल्न थालेपछि युवतीहरू मजदुरी गर्न जानु नपर्ने भएकाले उनीहरू दलालको प्रलोभनबाट पनि जोगिने तथा अन्य प्रकारका हिंसाजन्य जोखिमबाट बच्ने गरेको स्थानीयहरू बताउँछन्।
अब जवान जवान भएका युवतीहरूले त्यसपछि अब त्यो लेबरहरूसँग, ठेकदारहरूसँग अब लेबरी गर्न जान बाध्यता छ। त्यसैले त्यसको लागि रोकथामको लागि, किनभने अब त हाम्रो घरमा बङ्गुर आएछ, यो बङ्गुरलाई हामीले भोलि पालेर र हाम्रो घरमा किनभने एउटा हाम्रो गाउँमै पनि एउटा परोट आएछ, त्यो परोट परेर र यो बङ्गुर आएछ, बङ्गुरको आज सुधार गरेर यसलाई ठुलो बनाएपछि भोलि यिनीहरूले बालबच्चा दिएपछि हामीलाई यसैले आय आर्जन पुग्छ भन्ने कुरा यसै मार्फत परोटमै मार्फत नै यो कुरालाई यो आय आर्जनतिर पनि ल्याइसकेको छ सर।
पछिल्लो दशक मानव बेचबिखन विरुद्धमा विभिन्न सङ्घ संस्था तथा राज्यले देखाएको तदारुकताका कारण भारतको मुम्बई सहरमा नेपाली चेलीहरूको संख्यामा भारी गिरावट आएको छ।
त्यो सँगसँगै म रिपोर्टिङमा पनि त्यहाँ मुम्बईको रेस्क्यु फाउन्डेसनको कार्यालयमा गएको थिएँ। रेस्क्यु फाउन्डेसनको तथ्याङ्कलाई आधार मान्ने हो भने पनि त्यहाँ बेचिने नेपाली चेलीको सङ्ख्या अहिले एकदमै न्यून छ। 20 वर्ष पहिला त्यहाँ बेचिने नेपालीको सङ्ख्या या त्यहाँ कोठीमा रहेका नेपालीको सङ्ख्या 99% हुन्थ्यो भने अहिले त्यो झरेर 5%मा सीमित भएको छ। त्यो then भनेको उनीहरूले केलाई भन्छन् भने यहाँ जो सीमामा कडाइ भयो र कानुन या जनचेतना भयो, त्यसले गर्दा पनि त्यो सङ्ख्या घट्यो भन्छ के।
सर्वाधिक चर्चामा रहने मुम्बई सहरमा बेचबिखनमा न्यूनीकरण आए पनि भारतीय अन्य सहरमा नेपाली चेलीहरूको उपस्थिति बढेको छ। अर्कोतर्फ खाडी देशहरू तथा अर्को छिमेकी मुलुक चीन मानव तस्करका लागि नयाँ बजार बन्न थालेको छ। मध्यपश्चिम पहाडकी यी चेली 14 वर्षको उमेरमा मानव तस्करको हातमा परिन्। तस्करले यिनलाई साउदीमा राम्रो जागिर लगाइदिने भन्दै भारतको मुम्बई पुर्यायो। 3 महिना पश्चात अर्कैको नक्कली पासपोर्ट मार्फत मुम्बई हुँदै यिनी साउदी अरब पुगिन्। उमेरका कारण साउदीमा घरेलु कामदारका रूपमा काम गर्न सकिनन् र पासपोर्ट अनुरूप यिनी भारतीय नागरिकका रूपमा इन्दिरा गान्धी विमानस्थल हुँदै नयाँ दिल्ली आइपुगिन्। नयाँ दिल्लीमा यिनका आफ्ना भन्नु कोही थिएनन्। कसरी र कहाँ जाने भन्ने पनि यिनलाई केही थाहै थिएन, जसले गर्दा यिनी एक भारतीयको चङ्गुलमा परिन् र बलात्कृत भइन्।
त्यो इन्डियाको त्यो प्लेन बस्नुभन्दा यताबाट यता आउला थिएँ। ठुलो होटेलमा लिएर राख्यो। त्यो माथि कोठामा धेरै केटाहरू थिए, त्यहीँ लिएर राख्यो। अनि खोइ बेहोस हुने औषधि हालेको थियो कि खोइ यस्तै सुँगाइदिएको, अनि बेहोस भएको। अनि पछि अनि के भयो थाहा भएन। अनि यो बच्चा त्यही बेलाबाट आएको।
बलात्कृत भएकी यिनलाई आफू गर्भवती भएकोसम्म थाहा थिएन। त्यसपछि भौतारिँदै भौतारिँदै यिनी कृष्णनगर नाका हुँदै नेपाल आइन्। शान्ति पुनर्स्थापना गृह कपिलवस्तु शाखाको सम्पर्कमा आएपछि यिनको स्वास्थ्य जाँच गरियो र यिनी गर्भवती भएको पत्ता लाग्यो। तत्पश्चात यिनलाई शान्ति पुनर्स्थापना गृहको केन्द्रीय कार्यालयमा पुनर्स्थापित गराइयो। 2068 पुसमा यिनले बच्चा जन्माइन् र अहिले आमा र बच्चा शान्ति पुनर्स्थापना गृहमा छन्। अर्कोतर्फ शान्ति पुनर्स्थापना गृहकै सहयोगमा यिनलाई साउदीसम्म पुर्याउने तस्करलाई सम्मानित जिल्ला अदालत दैलेखमा मुद्दा दायर गरियो र अदालतले अहिले दलाललाई पूर्वपक्षका लागि जेल चलान गरेको छ। आर्थिक उदारीकरणको नीति अवलम्बन गरेपछि विश्व महाशक्तिको दौडमा अगाडि बढिरहेको छिमेकी मुलुक चीनका सिमानासँगैका बजारमा पनि ठूलो परिवर्तन भइरहेको छ। ती सहरहरूमा खुलेका होटल, रेस्टुरेन्ट, डिस्कोहरू नेपाली चेलीहरूका लागि नयाँ गन्तव्य बन्न थालेका छन्। बेरोजगारी र आर्थिक अभावको फाइदा उठाउँदै तस्करहरूले नेपाली चेलीहरूलाई चीनका विभिन्न सहरहरूमा पुर्याउन थालेका छन्।
मानव ओसार पसारमा संलग्न हुने तस्करहरूले ती चेलीहरूलाई मैले खासामा लगेर काम लगाइदिन्छु भनेर चेलीहरूलाई अब काममा लगाइदिने, केमा काममा लगाइदिने भन्दाखेरि दोकानमा, होटलमा, रेस्टुरेन्टमा म काममा लगाइदिन्छु भनेर यताबाट लिएर जाने र त्यो चेलीसँग उसले चाहिँ काममा लगाइदिए बाबत 10-8 हजार रुपियाँ त्यो दलालले खाने र उहाँ लगेर अब चाहिँ खासामा लगेर कुनै होटल रेस्टुरेन्टमा उसले काम लगाइदियो। काम लगाइदिएपछि उसले अब चाहिँ सुरुमा त मासिक तलबमा काम गर्ने भइन् चेलीले, बिस्तारै अरूको अब चाहिँ त्यहाँको वातावरण, त्यहाँको इन्भाइरोमेन्टबाट प्रभावित भएर र बढी कमाउने अब चाहिँ इच्छामा परेर अनि त्यसपछि बिस्तारै त्यही रेस्टुरेन्ट, त्यही होटलमा बसेर त्यो पेसामा संलग्न भएको।
चीनका खासा, केरुङ, गोन्जाउसम्मका बजारमा नेपाली चेलीहरूको उपस्थिति बाक्लिन थालेको छ। राम्रो रोजगारी लगाइदिने प्रलोभनमा तस्करहरूले सीमा नाका तथा विभिन्न चोरबाटो मार्फत चेलीहरूलाई चीनसम्म पुर्याउने गरेका छन्। नेपाली समाजमा रहेको अशिक्षा र गरिबी सँगसँगै 10 वर्षे लामो द्वन्द्वका कारण पनि चेलीबेटीहरू दलालको चङ्गुलमा पर्न सक्ने सम्भावना झनै बढेको छ।
विशेष गरेर द्वन्द्वबाट प्रभावित महिलाहरू जो एकल महिला हुन पुगेका छन् त्यसलाई चाहिँ दलालहरूले चाहिँ सहज रूपमा फकाउन सजिलो भइरहेको अवस्था छ। यो मात्रै नभएन, घरेलु हिंसामा परेका महिलाहरू, एकल महिलाहरू अनि यस्ता महिलाहरू जो अलि आर्थिक स्थिति कमजोर छ, अशिक्षित छन्, त्यस्ता महिलाहरूलाई चाहिँ बढी अब अहिले त नाता जोडेर हैन, दाइ हो भाइ हो भनेर यसरी सिकाएर पनि लिएर आउने गरेको छ।
बेचबिखनमा परेका चेलीहरूलाई पुनर्स्थापना गर्न अझै पनि जटिलताहरू विद्यमान छन्। पुरुष प्रधान समाज तथा रूढिग्रस्त परम्पराले गर्दा चेलीहरूलाई पुनर्स्थापित गराउने काम कठिन हुने गर्छ। कतिपय घटनामा समाज तथा परिवारले सहजै स्वीकार नगर्दा पीडित चेलीहरू झन पीडित बन्न पुग्छन्।
उनीहरू यति साह्रै पीडित हुन्छन् कि उनीहरूको मनोबल गिरेको हुन्छ अनि बाँच्ने आशा हुँदैन उनीहरूलाई। अनि समाजबाट अब कसरी मैले मुख देखाउने भन्ने कुराहरू हुन्छ र अर्को कुरा मेरो परिवारले लिँदैन अब भन्ने कुरा हुन्छ। कतिचोटि चाहिँ फेरि परिवार नै त्यहाँ इन्भल्भ भएको हुँदाखेरि अनि उनीहरू कहाँ जाने, कसलाई विश्वास गर्ने, कसलाई विश्वास गर्ने, किन आफन्तैबाट, आफ्नो नातेदारबाट, आफ्नो श्रीमानबाट, आफ्नो साथीभाइबाट पीडित भएको कारण उनीहरूको विश्वासको तार चुडेको छ। अब मेरो आवाज कसले सुन्छ र? अनि यस्ता यस्ता प्रकारको समस्याहरू नानीहरूले लिएर आएका हुन्छन्।
मानव बेचबिखनमा संलग्न तस्करको निकै ठुलो सञ्जाल हुने गर्छ। यस्ता तस्करहरूको दर्बिलो पहुँच तथा फितलो राज्य संयन्त्रका कारण मानव बेचबिखन विरुद्धको कार्य कतिपय अवस्थामा जोखिमपूर्ण समेत बन्न सक्छ।
यो केटीहरूसँग चाहिँ अड्डा अदालतसम्म जाने र हामीलाई पक्राउने क्षमता हुँदैन, अनि तिमीहरू अर्गनाइजेसनहरूले नै यो सबै कार्यक्रम गरिदिने भएको भएर म तँलाई मारिदिन्छु, तेरो संस्था सिद्ध्याइदिन्छु, यस्ता धम्कीहरू नआएका होइनन्, आउँछन्, धेरैचोटि आउँछन्।
यस्ता कैयौं जटिलता, असहजता र धम्कीहरूलाई चिर्दै शान्ति पुनर्स्थापना गृह मानव बेचबिखन विरुद्धको कार्यमा निरन्तर क्रियाशील छ। 2 दशकभन्दा लामो क्रियाशीलतामा शान्ति पुनर्स्थापना गृहले समाजका हरेक सरोकारवालाहरूसँग हातेमालो गर्दै मानव बेचबिखन विरुद्धको अभियानलाई थप प्रभावकारी बनाइरहेको छ।
शान्ति पुनर्स्थापना गृहले जुन क्रियाकलाप गरिरहेको छ एकदमै सराहनीय र सकारात्मक छ। प्रहरी प्रशासनसँगको कोअर्डिनेसन पनि राम्रो छ, त्यो जरुरी पनि हो। फेरि यो क्षेत्रमा लाग्ने के खालि गैर सरकारी संस्थाले मैले एक्लैले सक्छु भन्ने कुरा पनि हुँदैन यो। त्यसले गर्दा सबैसँग सहकार्य गर्नै पर्छ। यो मिडिया, प्रहरी प्रशासन, सबै नागरिक समाज, महिला अधिकारवादी, अन्य सङ्घ संस्थाहरू सबैसँगको कोअर्डिनेसन र सहकार्यबाट मात्रै यो सम्भव हुने कुरा हो, किनकि एक्लैले गरेर साध्य हुने कुरा पनि होइन। त्यो जरुरी पनि छ, त्यो देखिएको पनि छ, त्यो राम्रो पाटो पनि हो।
कैलाली जिल्लामा चाहिँ हाम्रो कोअर्डिनेसन चाहिँ एकदम राम्रो छ र कोअर्डिनेसन एकदम राम्रो हुनेमा चाहिँ एउटा शान्ति पुनर्स्थापना गृह त्यो केन्द्र पनि हो।
पिआरसीले एकदमै उत्साहजनक कार्य छ। अझ म टु the point भन्दाखेरि जस्तो उहाँहरूको सक्रियता मलाई राम्रो लाग्यो, जस्तो कुनै उहाँहरूले समय हेर्नुहुन्न, जस्तो मैले अघि पनि भने प्रायः जसो यहाँबाट जाने मान्छेहरू कि अँध्यारोमा जहाँ गइरहेका हुन्छन् कि एकदमै बिहानमा गइरहेका हुन्छन् र त्यति बेला जुन अहिले हाम्रो भट्टराईजी हुनुहुन्छ, भूमिजी, उहाँहरूको सक्रियताको कारणले गर्दा थुप्रैको जीवन एउटा बर्बाद हुनबाट पनि बचेको छ।
कतिपय अवस्थामा भारतीय चेलीहरू समेत नेपालमा दुर्व्यवहारको शिकार हुने गरेका उदाहरणहरू भेटिएका छन्। यस्ता घटनाहरूमा समेत शान्ति पुनर्स्थापना गृहले पीडित भारतीय चेलीको उद्धार गर्दै आएको छ।
ये अभी कुछ दिन पहले केरला की लड़की थी, उसको एक बढ़ई था यहाँ पे, बढ़ई वहाँ बढ़ई का काम कर रहा था मद्रास में, केरला में, उससे उसकी मोहब्बत हो गई, वो लेके आया। फिर यहाँ उसकी बीवी बच्ची थी पहले से, यहाँ घर वालों ने दबाव दिया कि हम रखने नहीं देंगे तुमको, फिर उसको मजदूरी में उसको छोड़ दिया। वो भटक रही थी, उसको भी PRC के लोगों ने ही पकड़ा, उसको घर पहुँचाया फिर सुरक्षित।
पछिल्लो समय नेपाली समाजमा मानव बेचबिखनको विरुद्ध बहस प्रारम्भ भएको छ। सूचना प्रविधिको विकास, शैक्षिक अवस्थामा आएको सुधार तथा समग्र समुदायमा देखिएको सचेतनाको बावजुद पनि मानव बेचबिखन विरुद्धको कार्यले सार्थकता पाउन सकिरहेको छैन। बरु बेचबिखनको कार्य फरक शैली र तौर तरिका अन्तर्गत सञ्चालित भइरहेको छ। बेचबिखन विरुद्धको अभियानलाई थप प्रभावकारी बनाउन अन्तर्राष्ट्रिय स्तरबाट समेत समन्वय र सहकार्य हुनुपर्ने सरकारवालाहरू बताउँछन्।
काउंटर पार्ट्स इंडिया के, नेपाल के, दोनों तरफ के काउंटर पार्ट्स जैसे होते हैं, दोनों तरफ के NGOs भी एक काउंटर पार्ट्स के रूप में काम करते हैं। एक समन्वय बैठक तो हर 3 महीने 4 महीने में ऐसा होना चाहिए कि ये एक गंभीर मुद्दा है, इस गंभीर मुद्दे का हल करने के लिए दोनों तरफ के काउंटर पार्ट्स इकट्ठा होकर के इस मामले में काम को आगे बढ़ा सकते हैं।
चेलीहरू दलालको प्रलोभनमा कसरी फस्न पुग्छन्? के कस्ता कारणहरूले गर्दा नेपाली चेलीहरू खाडी राष्ट्रमा समेत पुगेर देह व्यापार गर्न बाध्य पारिन्छन्? यस्ता कारणहरूको पहिचान र निदानतर्फ सरकारवालाहरूको ध्यान पुग्न जरुरी छ। सौतेनी आमा र बुबाको अवहेलनाका कारण दलालको चङ्गुलमा फसेर मुम्बई बेचिएकी बुना लामा परिवारको अस्वस्थ वातावरणका कारणले समेत चेलीहरू बेचिने बताउँछिन्।
अशिक्षित पनि नपढेको कारणले पनि हुनसक्छ, घरको अब समस्याको कारणले, श्रीमानहरूको माया नपाएको कारणले पनि हिँड्दो रहेछ धेरै त्यस्तो। अब श्रीमानको माया नपाएपछि घरको सासूले वास्ता नगर्ने भयो, अनि कहाँ जाने, अनि त्यही भएर खोज्नु दौडिन्छन्।
नाकामा कडाई गर्नु, मानव तस्करलाई कानुनको कटघरामा पुर्याउनु वा बेचबिखनसँग सम्बन्धित सचेतनाको वृद्धिले मात्र मानव बेचबिखनलाई आवश्यकता अनुसारको न्यूनीकरण गर्न सकिँदैन। जबसम्म परिवारभित्र विश्वास र प्रेमको वातावरण बन्दैन तबसम्म छोरी चेलीहरू मानव तस्करको चङ्गुलमा पर्न सक्ने सम्भावना प्रबल रहन्छ।
हामी बाउआमा माराकाट झगडा गरेका छौँ भने त्यो बच्चाले के सिक्छ? किन उसले त आफ्नो साइडमा कहाँनिर म सुरक्षित हुन्छु, अनि उसले बाउआमालाई भन्दा बाहिरको व्यक्तिलाई साथी बनाउन रुचाउँछ। जब ऊ बाहिरको व्यक्तिलाई साथी बनाउन रुचाउँछ त्यसपछि उसले रङ साथी पनि भेटाउन सक्छ है। त्यो ठाउँमा रङ साथीहरू भेट्दाखेरि अब त्यहाँ सुरु भयो समस्याको जड त त्यहाँनिर सुरु भयो। हाम्रो बाबुआमालाई नभन है म यसरी निस्केर आउँछु, हाम्रो बाबुआमाले थाहा पाउलान् नि, बाबुआमा नभए बेला आइज न, यस्ता कुराहरू हुँदै जाँदाखेरि बच्चाहरूलाई दलालीले ठुलो ठुलो विश्वास दिलाउँछ त्यहाँनिर।
मानव बेचबिखन कुनै एक व्यक्ति, संस्था वा समुदायको मात्र चासो र चिन्ताको विषय पक्कै होइन। यो त सिङ्गो मानव सभ्यताकै कलङ्क हो। तसर्थ यसको विरुद्धमा सबै पक्ष एकजुट हुनु अनिवार्य छ।
जिल्लामा बस्ने हाम्रा कर्मचारीहरू जस्तै पुलिस प्रशासन भयो, हाम्रो नेटवर्किङ हुन असाध्यै आवश्यक छ, असाध्यै आवश्यक छ। किनकि हामी संस्थाहरू र पब्लिक र पुलिस मिलेर काम गर्न असाध्यै आवश्यक छ। त्यो एउटा कुरा आएको छ। र अर्को राज्यले हेर्नुपर्ने कुरा, राज्यमा नियम छ तर कार्यान्वयन गर्दाखेरि छिटो छरितो गरिदियोस् भन्ने चाहन्छु। र हामीले आफ्नो आफ्नो तरिकाले गऱ्यौँ भने हामी सफल हुँदैनौँ, नेटवर्किङ गरेर गऱ्यौँ भने हामी सफल हुन्छौँ र यो देशलाई मानव बेचबिखन मुक्त क्षेत्र बनाउन सक्छौँ।
शान्ति पुनर्स्थापना गृहको अभियान तपाई हाम्रै अभियान हो। हाम्रो थोरै जागरुकताले हाम्री छोरी, दिदी, बहिनी, सङ्गी वा चेली बेचिनबाट जोगिन सक्छन्। के यो सत्कर्ममा तपाई हामी सबैको सहकार्य हुन आवश्यक छैन र?